ल, आज म किन तपाईहरु सामु यहाँ उपस्थित भएको छु अहिले भने हिजोको शनिबारको यो अनलाइन एक्जाम जुन थियो त्यसमा चाहिँ 39 नम्बरको र 40 नम्बरको चाहिँ अलि सलम्याङ गरेर बुझाइदिनु न सर, अलि गाह्रो भयो हामीलाई बुझ्न भन्नुभएको थियो धेरैजनाले। कतिजनाले त त्यहाँ नराम्रो कमेन्ट पनि गर्नुभएको थियो, त्यो नराम्रो कमेन्टको मैले वास्ता गर्दिनँ हैन। जसले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो उहाँहरूको लागि यो अलि बुझाइदिनु नि सर, अलि सलम्याङ गरेर बुझाइदिनु, किन भन्दा हामीले अलि बुझ्न गाह्रो भयो भन्नुभएको थियो, त्यही कारणले मात्रै मैले यो बनाउन गइरहेको छु। ल, यो 39 र 40 नम्बरको म तपाईहरुलाई यहाँ फिडब्याक दिन गइरहेको छु, हेर्नु है, सुन्नु है।
페인트 냄새가 너무 심하지 않아요?
그래요? 마스크를 쓰고 있어서 몰랐어요. 창문을 좀 열까요?
바깥 공기가 차가우니까 환풍기를 켜는 게 좋겠어요. 페인트 냄새가 너무 심하지 않아요?
그래요?
पेन्टको गन्ध अति नै भएको छैन र भनी केटीले चाहिँ प्रवेश गर्ने बित्तिकै, तर केटो त्यहीँ भित्र थियो है। ए त्यस्तो हो र भन्छ है।
마스크를 쓰고 있어서 몰랐어요.
मैले मास्क लगाएको छु त्यही भएर खै मलाई त थाहा भएन त्यस्तो हैन, त्यस्तो अति नै गन्ध भयो जस्तो मलाई लागेन भन्छ केटाले है। केटो अलरेडी भित्रै थियो, केटी चाहिँ अहिले बाहिरबाट आई हैन, अथवा त्यो इन्भाइरोमेन्टमा कतैबाट आएर छिरी हैन। अनि त्यसो भनिसकेपछि
창문을 좀 열까요?
त्यसो भए तँलाई त्यस्तो गन्ध अति नै भएछ भने झ्याल यसो खोलौँ होला त भन्छ है, झ्याल खोलौँ होला त भन्छ है। झ्याल खोलेर पनि हावा पास हुन्छ हैन, अब वानफुङ्गीले पनि हावा पास हुन्छ, तर उसले केटाले के रिक्वेस्ट गरे त्यो कुरा ध्यान दिनु पर्यो हामीले है। केटाले चाहिँ के भने त झ्याल खोलौँ होला त भन्छ है।
바깥 공기가 차가우니까
बाहिरको हावा चाहिँ फाक्कात खोङ्गीका छागाउनिका भनेको त बाहिरको हावा चाहिँ चिसो भएको कारणले अब यहाँभित्र चाहिँ के हुन्छ त, त्यो खोल्ने बित्तिकै झ्याल खोल्ने बित्तिकै के हुन्छ, बाहिरको चिसो चाहिँ भित्र आउँछ है। त्यही कारणले के हुन्छ त, चिसो हावा त तातो हावा भएतिर जान खोज्छ नि त है, त्यही भएर त्यस्तो हुन्छ भने केटीले हैन।
환풍기를 켜는 게 좋겠어요.
हो, अब त्यही भएर बाहिरको वातावरण चाहिँ हावा चाहिँ चिसो भएको कारणले के गर्नुपर्छ भने त केटीले अब वानफुङ्गी चाहिँ चलाउनु पर्ने भयो, भेन्टिलेटर चलाउनु पर्ने भयो, त्यो झ्याल चाहिँ नखोल भन्छ हैन। भनेपछि अब हामीले वार्तालापमा के भन्यो त बुझ्नुभयो होला नि त तपाईहरुले है। अब हेर्नु त यहाँनिर 여자는 왜 환풍기를 켜고 싶어 합니까 भनेको छ। केटीले चाहिँ किन वानफुङ्गी चाहिँ अन गर्न चाहना गरेकी छ भनेको छ है। केटाले त झ्याल खोलौँ भनिरहेको थियो नि त, त्यसले वानफुङ्गी खोलौँ भने चाहिँ किन भनेको हो त, वानफुङ्गी चलाउँ भनेर किन भनेको त, भेन्टिलेटर चलाउँ भनेर? बाहिर चाहिँ चिसो छ, बाहिरको हावा चिसो छ, त्यही कारणले त्यो झ्याल खोल्यो भने चिसो आउँछ भनेर हो नि त है। अब यहाँ हेर्नु त, मास्कुरुल फत्को छाग फारेको, मास्क चाहिँ खोलेरै काम गर्ने विचार भएर त्यस्तो भनेकी हो त? होइन, यस्तो त भन्न मिल्दैन हामीले यहाँ त है। अनि फेन्टु नेम्सेगा सिरहेस भनेको पेन्टको गन्ध चाहिँ मन नपर्ने भएर हो त? होइन है, त्यस्तो पनि खासै यहाँ केही कारण छैन। अब सिरुए खोङ्गीगा नमु छागावस, बाहिरको हावा चाहिँ अति नै चिसो भएर, बाहिरको हावा चिसो छ त्यही भएर चाहिँ झ्याल खोल्यो भने जाडो हुन्छ, त्यही भएर भेन्टिलेटर खोल भने हो होइन त, त्यही हो नि त कारण। ल, त्यही भएर यो चाहिँ मिल्ला जस्तो भयो। अनि फेन्थु नेम्सेगा नुक्यस, पेन्टको गन्ध चाहिँ हामीले उसले फिलिङ्स गरेर अनुभूति गरेर भन्ने पनि हो जस्तो लाग्छ यसो हेर्दाखेरि त है। तर त्यसो गर्दा त झ्याल खोले पनि हुन्थ्यो त, किन रोकी त, झ्याल खोल्नलाई किन रोकी त उसले भन्ने कुरा तपाईँहरू त्यो गहिराइमा पुग्नु भएन। त्यही कारणले तपाईँहरू धेरैजनाले के गर्नुभएको छ, 4 नम्बर एन्सर लगाउनु भएको छ। 4 नम्बर चाहिँ यही कारणले हुँदैन कि उसले चाहिँ जाडो हुन्छ झ्याल खोल्यो भने त्यही भएर भेन्टिलेटर खोलौँ भनेको छ। त्यो जाडो भएको चाहिँ किन हो त भन्दा बाहिरको हावा चाहिँ चिसो भएर हो है। बाहिरको हावा चाहिँ चिसो भएर, अति नै चिसो छ, त्यही भएर चाहिँ भेन्टिलेटर चला भनेको हो नि त। भेन्टिलेटरले त यत्तिकै त्यो बाहिरको हावालाई चिसो हावा आउन त दिँदैन नि त, फ्रेस हावा मात्रै आउन दिने हो। त्यही कारणले भेन्टिलेटर चला भने हो नि त। त्यही भएर चाहिँ 환풍기 नै यसले चलाउन खोजेको कारण चाहिँ के हो त? 3 नम्बरको हो। तपाईँहरूले 4 नम्बर धेरैले लगाउनु भएको छ, त्यही भएर यो 3 नम्बर मिल्छ है। ल अब फेरि 40 नम्बरमा जाउँ।
수피카 씨, 자리 비우고 어디 갔다 왔어요?
सुपिकाजी त आफ्नो सिट छोडेर कहाँ गएर आउनुभयो भनेर भनेछ है। अब हेर्नु है, मैले यो सुरुमा बताउँछु अनि तपाईँहरूले फेरि सुन्नु होला यसलाई है।
죄송해요. 머리가 너무 아파서 의무실에 가서 좀 누워 있었어요.
के हो त? टाउको चाहिँ अति नै दुखेर विमुसिल भनेको छ। हेर्नु है, विमुसिल भनेको के हो त? विमुसिल भनेको उसले कम्पनी छोडेर कहीँ पनि गएको छैन। के हो विमुसिल भनेको चाहिँ कम्पनीभित्रको प्राथमिक उपचार एउटा त्यस्तो कक्ष हुन्छ, त्यस्तो कक्षलाई चाहिँ विमुसिल भन्छ। त्यो भनेको के हो त? त्यही नजिकै कतै होला है, उसले काम गर्ने ठाउँको नजिकै वरपर कतै होला है। त्यही भएर त्यस्तो कक्षमा गएर म एकछिन पल्टिएको थिएँ अनि फेरि अहिले काम गर्न आइसकेको छ नि त है, काम छोडेर गएको छ र छैन नि है। अनि
다음부터는 반장님한테 미리 얘기를 하세요.
अब अर्कोचोटिदेखि चाहिँ तपाईँले क्याप्टेनज्यूलाई चाहिँ पहिल्यै खबर गरेर जानु भनेको छ है।
머리는 좀 어때요?
अहिले चाहिँ टाउको दुख्न चाहिँ कस्तो भएको छ भने है।
약을 먹었으니까 곧 괜찮아질 거예요.
औषधि खाएको भएको कारणले चाहिँ, खाएको कारणले गर्दाखेरि चाहिँ तुरुन्तै अब राम्रो होला जस्तो छ भन्छ है।
수피카 씨, 자리 비우고 어디 갔다 왔어요?
죄송해요. 머리가 너무 아파서 의무실에 가서 좀 누워 있었어요.
다음부터는 반장님한테 미리 얘기를 하세요. 머리는 좀 어때요?
약을 먹었으니까 곧 괜찮아질 거예요.
अब हेर्नु त, 남자가 여자에게 배려해 준 이유는 무엇입니까 भनेको छ। केटाले केटीलाई फेरे आधा भनेको के हो त? कन्सिडर गरिदिने हो हैन, उचालाई विचार पुर्याइदिनु हो है। अलि दया माने जसरी कुरा गरे नि त बिचरा बिरामी भइरहेछ भनेर हैन, त्यसलाई विचार पुर्याइदिएको कारण चाहिँ के हो त? कारण है, उसलाई फेरे आधा भनेको त के हो त? विचार पुर्याइदिने हो, कन्सिडर गर्ने हो है। कन्सिडर गरिदिएको कारण के हो भनेर सोधेको छ। हेर्नु है, कन्सिडर गरिदिएको कारण के हो त्यो चाहियो है। अब हेर्नु त, हरागल फाच्ची आन्खो खुन्याङ यागल मगस, उसको त्यही क्याप्टेनको चाहिँ अनुमति नलिइकनै औषधि खाइएलले भनेर चाहिँ कन्सिडर गरिदिएको हो र? त्यसो भने त झन् रिसाउँथ्यो होला बरु हैन। त्यही पनि त्योसित केही सरोकारको कुरै होइन है, त्यही भएर यो त मिल्ने कुरै छैन। छागप चाङ्गेस इरादी आन्खो भनेको कार्यस्थलमा चाहिँ काम चाहिँ नगरेर है, सुइगो इसस कार्यस्थलमा काम नगरेर अनि यत्तिकै आराम गरिरहेर, त्यही भएर चाहिँ उसले विचार पुर्याइदिएको हो उसलाई। त्यसो भनेर झन् रिसाउला बरु हैन, विचार त पुर्याउँदैन है। अनि सुङ्ना खाजी आन्खो खुन्याङ छारिरिल फिवस भनेको स्वीकार नगरेर भन्नाले अब क्याप्टेनको आदेशलाई स्वीकार नगरेर भन्ने बुझे पनि हुन्छ हैन, अथवा अरू केही कुरा चाहिँ लाई आफूले स्वीकार नगरेर अनि त्यत्तिकै चाहिँ सिट चाहिँ खाली गरेर हैन, खुन्याङ छारिरिल फिवस भने त्यत्तिकै चाहिँ सिट चाहिँ आफ्नो सिट चाहिँ छोडेर त रिसाउने होला अझै हैन, अझै रिसाउँथ्यो होला है। मैले भनेको कुरा स्वीकारिनँ, त्यही भएर चाहिँ स्वीकार नगरेर अनि त्यत्तिकै चाहिँ आफ्नो सिट छोडेको भएर चाहिँ आफ्नो सिट खाली गरेर छोडेको भएर चाहिँ अनि कन्सिडर गर्छ त गर्दैन है। तर मरिगा आफादो भनेको के हो त? टाउको दुखे पनि है, टाउको दुखे पनि आजिक वेछुराजी आनास भनेको अहिलेसम्म चाहिँ कम्पनीबाट चाहिँ केही समयको लागि बाहिर ननिस्किएर भन्न त मिल्ला जस्तो छ नि त। किन भन्दा यस्तो हुँदाखेरि, बिरामी हुँदाखेरि पनि यसले कम्पनीको काम छोडेर चाहिँ गइन है। त्यही प्राथमिक उपचारमा गएको त त्यसलाई त छोडेर गएको त भन्न मिल्दैन नि त अलि है। त्यही कारणले चाहिँ के हो त, प्राथमिक कक्षमा गएकोलाई चाहिँ छोड्ने अथवा प्राथमिक कक्षमा गएकै कन्डिसन कस्तो हो भन्ने बुझ्नु भएन कि तपाईँहरूले के हो है। त्यही भएर त्यस्तो कुरालाई चाहिँ छोडेर वेछुल गरेको भन्न मिल्दैन। कामै छोडेर कम्पनी छोडेरै गएकोलाई मात्रै हो है, कम्पनीबाट बाहिरिएको त छैन नि त ऊ त। त्यही भएर त्यस्तोलाई वेछुल भन्न मिलेन। त्यही कारणले गर्दाखेरि चाहिँ एन्सर चाहिँ के भयो त, 4 नम्बर है। त्यही भएर तपाईँहरूले धेरैले चाहिँ यो लगाउनु भएको छ, यो त कसरी हुन्छ, स्वीकार नगरेर उसले चाहिँ अनुमति हलाकलाई अथवा कसैलाई स्वीकार नगरेर अनि त्यत्तिकै आफ्नो सिट चाहिँ छोडेर त रिसाउला नि त, कन्सिडर गर्छ र गर्दैन नि त है। त्यही कारणले यो कुरामा भ्रम हुनुभयो होला तपाईँहरू, बुझ्नु भएन होला। 39 र 40 को चाहिँ धेरैले विमति जनाउनु भएको थियो र अनि के हो भनेर चाहिँ विमति मात्रै जनाएर नेगेटिभ कमेन्ट मात्रै गरेको भए मैले यो भिडियो बनाउँथिनँ, तर धेरैले त्यहाँ रिक्वेस्ट पनि गर्नुभएको छ। मैले चाहिँ त्यही भएर चाहिँ यो भिडियो तपाईँहरूलाई पस्केको हुँ। र यस्तो धेरै तपाईँहरूलाई नबुझेको कुरा भयो भने फेरि अर्को अर्को इक्जाममा पनि तपाईँहरूले रिक्वेस्ट गरिदिनु भयो भने मैले चाहिँ यस्तै भिडियो फेरि तपाईँहरूको लागि बनाउने छु। आजलाई चाहिँ यतिमै बिदा हुन चाहन्छु। धन्यवाद।